जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 363औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल र सशस्त्र सीमा बल भारतका प्रमुखहरूबीच हालै द्विपक्षीय समन्वयात्मक बैठक सम्पन्न भयो। एक रिपोर्ट।
सीमा सुरक्षा जस्तो गहन जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षालाई चुस्त एवं प्रभावकारी बनाउन समकक्षी सशस्त्र सीमा बल भारतसँग समन्वयात्मक ढंगले कार्य गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल तथा सशस्त्र सीमा बल भारतबीच फिल्ड स्तरमा बीओपी, क्षेत्रीय स्तरमा बाहिनीहरू तथा केन्द्रीय स्तरमा दुवै देशका संगठन प्रमुखहरूबीच समय समयमा समन्वयात्मक बैठकहरू आयोजना हुँदै आइरहेका छन्। यसै क्रममा दुवै संगठनका प्रमुखहरूबीच हालै मित्र राष्ट्र भारतको राजधानी नयाँ दिल्ली स्थित सशस्त्र सीमा बलको प्रधान कार्यालयमा तेस्रो द्विपक्षीय समन्वयात्मक बैठक सम्पन्न भयो। उक्त बैठकमा सहभागी हुन 8 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल गत श्रावण 22 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। नेपाली प्रतिनिधिमण्डलमा महानिरीक्षक खनालका साथ सशस्त्र प्रहरी बल नेपालबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्रमान श्रेष्ठ र सशस्त्र प्रहरी नायब उपरीक्षक कमल प्रसाद तिउसिना लगायत गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। नेपाली प्रतिनिधिमण्डल भारत पुग्दा सशस्त्र सीमा बल भारतका महानिर्देशक रजनीकान्त मिश्रा लगायत उच्च पदस्थ पदाधिकारीहरूले हार्दिक स्वागत गर्नुभएको थियो। सोही क्रममा महानिरीक्षक खनालले भारतको केन्द्रीय औद्योगिक सुरक्षा बलको प्रधान कार्यालय भ्रमण गर्नुहुँदा उहाँलाई केन्द्रीय औद्योगिक सुरक्षा बलका महानिर्देशक राजेश रञ्जनले स्वागत गर्नुभएको थियो। त्यस अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई गार्ड अफ अनरद्वारा सम्मानित समेत गरिएको थियो। गत श्रावण 22 देखि 25 गतेसम्म सञ्चालित दुई पक्षीय समन्वयात्मक बैठकमा सीमा क्षेत्रको सुरक्षा अवस्थाबारे छलफल हुनुका साथै सीमा क्षेत्रमा संयुक्त पेट्रोलिङ, सहायता कक्ष स्थापना लगायतका विविध विषयहरूमा छलफल भएको थियो।
यो नेपाल तथा भारतमा रहेका दुईटा फोर्सेस जसले बोर्डरको सेक्युरिटी हेरिराखेको छ, सीमाको सुरक्षा र सीमाको व्यवस्थापन गरिराखेको छ, ती दुईटा forces Armed Police Force Nepal र सशस्त्र सीमा बल भारतको बीचमा कोअर्डिनेटिङ मिटिङ थियो र यसमा चाहिँ दुई देशबीच सीमामा हुने अपराधहरूको रोकथाम र ती अपराधहरू हुन नदिनका लागि के कस्तो उपायहरू गर्न सकिन्छ र ती उपायहरूलाई अवलम्बन गरेर सीमालाई सुरक्षित र व्यवस्थित बनाउने भन्ने कुरा थियो। मुख्य एजेन्डाहरू यही नै थियो र त्यसमाथि पनि दुई देशका बीचमा भएका फोर्सेसहरू जुन सशस्त्र सीमा बल छ र सशस्त्र प्रहरी बल नेपाल छ, यी दुईटा बीचमा कम्युनिकेसन गर्ने र इन टाइम इन्फर्मेसनहरू सेयर गरेर त्यस्ता आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने भन्ने हाम्रो जुन एउटा लक्ष्य थियो, त्यही लक्ष्यलाई पुरा गर्ने हिसाबले यो मिटिङ एकदम सुमधुर सम्बन्धका साथ राम्रोसँग भयो र यसमा भारतीय पक्ष सशस्त्र सीमा बल पनि ज्यादै नै पोजिटिभ देखिएको छ र हाम्रो पक्षबाट पनि दुवै पक्षबाट ती दुई देशका सिमानामा आवत जावत गर्ने जनताहरूलाई सुरक्षित बनाउने र उनीहरूलाई फेसिलिटेट गर्ने कुराहरूमा पनि दुईटै सङ्गठन अगाडि बढेको अवस्था रहेको छ। मुख्य नाकाहरूमा हेल्प डेस्कको स्थापना गर्ने भन्ने कुराहरू पनि हामी दुई बिचमा एक खालको सम्झौता भएको छ। हामी दुवै देशका जुन बिओपी स्तरसम्मको टेलिफोन नम्बरहरू एक्सचेन्ज गर्ने र हाम्रा इमेल एड्रेसहरू पनि एक्सचेन्ज गरेर त्यस्ता अवाञ्छित गतिविधि हुन लागेको अवस्थामा यदि हामी बिचमा इन्फर्मेसनहरू छ भने तुरुन्तै सशस्त्र सीमा बलले नेपालको एपिएफलाई र नेपालको एपिएफले सशस्त्र सीमा बललाई त्यो इन्फर्मेसनहरू सेयरिङ गरेर त्यस्तो किसिमको अपराधहरू जुन अपराधहरूमा हामीले यो लागु औषध को स्मग्लिङका कुराहरू भयो, त्यस्तै आएर साना हात हतियारको ओसार पसारका कुराहरू भयो, अपराधहरू गरेर भाग्ने कुराहरू भयो, यी सबै कुराहरूलाई रोक्ने कुराहरूमा चाहिँ हामी पूर्णतया प्रतिबद्ध भएर अगाडि बढेका छौँ। सीमालाई व्यवस्थित र सुरक्षित बनाउने र त्यहाँ कुनै पनि खालका अपराधहरू हुन नदिने, तस्करीहरू हुन नदिने र राजस्व सङ्कलनमा अभिवृद्धि गराउने जुन एउटा नेपाल सरकारको एउटा आफ्नो लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गराउनको लागि सशस्त्र प्रहरी बलको तर्फबाट हामीले यो जुन अहिले मिटिङ, कोअर्डिनेसन मिटिङ गरेर आयौँ, यसबाट उताको पनि सहयोग हुने भएको हुँदाखेरि पक्कै पनि ती अवाञ्छित क्रियाकलापहरू पनि रोकिन्छन् र नेपाल सरकारले चाहेको जस्तो सशस्त्र प्रहरी बलले कार्य गर्न सक्ने अवस्था सिर्जना भएको छ।
दुवै देशका सुरक्षा संगठन प्रमुखहरूबीच सम्पन्न यो समन्वयात्मक बैठकले सीमा अपराध नियन्त्रण गर्दै सीमा सुरक्षामा नयाँ आयाम थपिने विश्वास लिइएको छ। सीमा क्षेत्रका मुख्य नाकाहरूमा सहायता कक्ष अर्थात् हेल्प डेस्क स्थापना गरी दुवै देशका नागरिकहरूलाई आवश्यक सेवा र सुरक्षा प्रदान गर्ने निर्णयले चाडबाड लगायत अन्य समयमा दुवै देशका नागरिकहरूले सीमा क्षेत्रमा ठगिने वा लुटिने अवस्थाबाट राहत पाउने विश्वास लिइएको छ। यसैगरी दुवै देशका सीमा सुरक्षाकर्मीहरूबीच प्रभावकारी समन्वय स्थापित गरी समय समयमा विभिन्न तहगत बैठकहरू आयोजना गर्ने तथा सीमा क्षेत्रमा कार्यरत दुवै देशका सीमा सुरक्षाकर्मीहरूबीच टेलिफोन नम्बर तथा इमेल साटासाट गरी सूचना आदान प्रदान गर्ने व्यवस्था मिलाइएकोले सीमा सुरक्षा कार्य थप मजबुत हुने विश्वास गरिएको छ। बैठक पश्चात स्वदेश फिर्ता हुनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नागरिकको विश्वास र अपेक्षालाई पूरा गर्न राष्ट्रसेवकहरूले आफ्ना व्यक्तिगत इच्छा आकांक्षाहरूलाई थाती राख्दै सदैव नागरिक हितमा केन्द्रित भई पेशागत इमान्दारिताका साथ व्यावसायिक जिम्मेवारी पूरा गर्नुपर्ने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले हालै संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानको बोरमा एक वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई स्वागत गर्नुहुँदै बताउनु भएको हो। सोही अवसरमा महानिरीक्षक खनालले नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत श्रावण 9 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक प्रेमबहादुर धामी र नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरकै मिति 2075 साल श्रावण 21 गतेको निर्णयले प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। कार्यक्रममा उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक खनालले भन्नुभयो,
हामी फौजीहरू जहाँ भए पनि, जुनसुकै ठाउँमा भए पनि हाम्रो आफ्नो फौजीको नर्म्स, हाम्रो मूल्य र मान्यता हुन्छ, हामीलाई हाम्रो इमान्दारिता हुन्छ त्यहाँ, हाम्रो चाहिँ कर्तव्यपरायणताको कुराहरू हुन्छ त्यहाँ, हाम्रो व्यावसायिकताका कुराहरू हुन्छ। ती सबै कुरालाई हामीले कहिले पनि बिर्सिनुहुन्न। हाम्रो त्यसमाथि अनुशासन, हाम्रा अनुशासनका कुराहरू, हाम्रा एटिच्युडका कुराहरू, हाम्रा बिहेभियरका कुराहरू, हाम्रा चाहिँ हामीले गर्नुपर्ने कर्मका कुरा, हामीले गर्नुपर्ने धर्मका कुरा। हाम्रो धर्म भनेको जनताको सेवा सुरक्षा गर्ने त्यो धर्मका कुरा, त्यो धर्मलाई अगाडि बढाउन हामीले गर्ने काम कर्म, यी कुराहरूमा कर्ताको रूपमा हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो जब भनेको हामी एक आपसमा मिलेर एक अर्कालाई सहयोग गरेर राष्ट्रले चाहेका कुराहरू र विदेशमा जाँदा जुन विदेशमा दिएका म्यान्डेटहरू, यी दुवै कुरालाई पुरा गर्नलाई हामी जुन एउटा टिममा बसेर काम गर्छौँ, त्यही नै जब हो, त्यही नै परिवार हो। त्यस कारण चाहिँ यो परिवार यसरी मिलेको हुनाले नै हामी आज सफल हुन सकेको छ। हामीले चाहिँ नेपाली जनताको मस्तिष्कमा, मनमा हामीलाई बसाउन सकिएको छ भने विदेशमा पनि ती विदेशीहरू, विदेशी जनताको मनमा हामी बस्न सकिएका छ। त्यस्तै अन्य मुलुकबाट काम गर्न आउने उहाँहरूले पनि हाम्रो कल्चरहरू, हाम्रा रहनसहनहरू, हामीले गर्नुपर्ने काम हामीले कसरी गरिरहेछौँ र हाम्रो स्पिड के हो भन्ने कुराहरू उहाँहरूले पनि देख्नु भएको, उहाँहरूको मनमा पनि हामीले छाप छोड्न सकेका छौँ। सङ्गठनले मलाई यति गरिसक्यो भनेपछि अब मैले के गर्नुपर्छ, कुन स्पिडमा काम गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले त्यो अनुसार अगाडि बढ्नुपर्छ। अब तपाईँहरू बाहिरबाट आउनुभएको छ, हाम्रो संरचनामा परिवर्तन भएको छ। अहिले हामी हाम्रा पुराना संरचनाहरूलाई नयाँ संरचनामा चाहिँ रिफर्म गरेर लगेका छौँ। हाम्रो त्यही अनुसारको पोस्टिङ हुन्छ, त्यही अनुसारको हामीले गएर काम गर्नुपर्ने ठाउँहरू हुन्छ।
ती ठाउँहरूमा बसेर काम गर्दाखेरि हामीले जसरी स्वदेशमा पहिला काम गर्थ्यौँ, जसरी विदेशमा गएर काम गऱ्यौँ, त्यही रूपमा अब फेरि फर्केर आएपछि त्यही हिसाबले अझ बढी इनर्जाइज भएर, अझ बढी इनर्जी चाहिँ आफूमा प्रकट गराएर त्यो हिसाबले चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ र त्यो काम गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र यो मेरो निर्देशन पनि हो।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। यसअघि मिसन तैनाथीका लागि दक्षिणी सुडानतर्फ प्रस्थान गरेका राष्ट्रसेवकहरूको विदाई कार्यक्रम भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 20 गुल्मपति तथा स्टाफ कोर्सका प्रशिक्षार्थी अधिकृतहरूसँग विविध विषयमा अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल लगायत अन्य वरिष्ठ अधिकृतहरू साथै प्रशिक्षक वर्गको उपस्थिति रहेको थियो। समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले बागमती सरसफाई अभियानलाई निरन्तरता दिँदै हालै आफ्नो सहभागिता जनाएको छ। संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालको नेतृत्वमा संघका पदाधिकारीहरूसहित संघमा आबद्ध सदस्य तथा कर्मचारीहरू लगायत अन्य विभिन्न संघ संस्था समेतको सहभागितामा हालै मात्र बानेश्वर बहुमुखी क्याम्पस नजिकको नदी इलाकामा सरसफाई सम्पन्न भएको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघ समन्वय शाखाले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले बिरामी भई उपचाररत सशस्त्र प्रहरी कर्मचारीको परिवारलाई उपचार सहायता हेतु सहयोग रकम हस्तान्तरण गर्नुभएको कुरा उक्त शाखाले जनाएको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले हालै प्रधान कार्यालयमा कार्यरत सिनियर अधिकृतहरूलाई समसामयिक विषयवस्तुमा आधारित रही निर्देशन दिनुभएको छ। त्यस अवसरमा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख अतिरिक्त महानिरीक्षक केसीले नजिकिँदै गरेको बिमस्टेक सम्मेलन तथा सुरक्षा चुनौती साथै अन्य समसामयिक विषयहरूबारे समेत चर्चा गर्नुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले हालै मानव स्रोत विभागको विभागीय प्रमुखको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ। सशस्त्र प्रहरी बल नेपालको सांगठनिक पुनर्संरचना अनुसार स्थापित उक्त विभागमा अतिरिक्त महानिरीक्षक थापाले गत श्रावण 23 गते पदबहाली गर्नुहुँदै विभागको कमान्ड सम्हाल्नु भएको हो। यसैगरी अतिरिक्त महानिरीक्षक थापाले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ परिचालनका लागि ऱ्यापिड डिप्लोइमेन्ट लेभल अनुरूप तयारी हालतमा रहेका राष्ट्रसेवकहरूलाई समेत आवश्यक निर्देशन दिनुभएको थियो। विपद पूर्व तयारी तथा खोज उद्धार सम्बन्धी अनुशिक्षण तालिममा प्रशिक्षकको रूपमा खटिरहँदा दिवंगत भएका गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी जवान स्वर्गीय अर्जुन बस्नेतको परिवारजनलाई नेसनल इन्स्योरेन्स कम्पनीले 2 लाखको बीमा रकम हस्तान्तरण गरेको छ। प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच नेसनल इन्स्योरेन्स कम्पनीका नेपालका लागि प्रमुख कार्यकारी अधिकृत डाक्टर प्रणव सेन र सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय विक्रम राणाले संयुक्त रूपमा स्वर्गीय अर्जुन बस्नेतकी धर्मपत्नी श्रीमती विष्णु लक्ष्मी कार्कीलाई बीमा रकम बापतको चेक हस्तान्तरण गर्नुभएको थियो। अविरल वर्षासँगै हालै आएको बाढी तथा अन्य विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिक जनशक्ति परिचालन गरेको छ। यसै क्रममा नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका 7 शिखर बेसी स्थित तादी नदी तथा सोलुखुम्बु जिल्ला खुम्बु पासाङ लामो गाउँपालिका स्थित गोकियो तालमा बेपत्ता भएका व्यक्तिहरूको उद्धारमा गोताखोर तालिम प्राप्त राष्ट्रसेवकहरू परिचालित भई 2 जनाको मृत उद्धार गरेका छन्। एपीएफ उद्धारक टिमले नै कञ्चनपुर जिल्ला महाकाली नगरपालिका स्थित जोगबुढा नदी तथा महाकाली नदीमा आएको बाढीका कारण डुबानमा परेका सर्वसाधारणको उद्धार गर्नुका साथै नदीमा ग्याबिन जाली समेत लगाई तटबन्ध निर्माण गरेको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँके तथा गण मातहत युनिटबाट खटिएको एपीएफ टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको लत्ता कपडा तथा कुखुराका चल्लाहरू बरामद गरी सम्बन्धित निकायमा बुझाएको छ।
यसैगरी उक्त गणबाट परिचालित टोलीले नेपालबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरेको अवस्थामा करिब 230 किलो मरिच फेला पारी नेपालगञ्ज स्थित जमुनाह भन्सार कार्यालयमा बुझाएको कुरा समेत गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेली चलचित्र बदलिएको चेतना।
नरिसाउ न, आफ्नो जागिर नै त्यस्तै छ। बाहिर निस्कनको लागि भात्तीसम्म रिपोर्ट बढाउनुपर्छ।
भइराखेको यति राम्रो जागिर छोड्नुभन्दा अगाडि राम्रोसँग सोचेछ है बाबु।
यो सरकारको चिन्डो छोडेर विदेश चाहिँ नजानु है, बाबुले ठुलो पछुतो हुन्छ नि, ठुलो पछुतो।
भनेपछि तपाईँले रोजेको बाटोमा सहमति जनाउने चाहिँ कोही पनि भएनछन्। मैले त तपाईँलाई पहिल्यै भनेको नि, राम्रो हुँदैन नजानुस् भनेर।
अनि त्यसपछि मैले लिएका आत्मनिर्णयहरूले मेरो जीवनको पाटोमा कतैबाट पनि खुसी र उमङ्गको मार्ग अगाडि बढाउने कुनै सङ्केतहरू देखा नपर्ने रहेछन् भन्ने लाग्यो मलाई। त्यसपछि मैले लिएको निर्णय चाहिँ गल्ती नै हो भन्ने ठानेर म ब्यारेकतिर फर्केँ।
जय नेपाल सर।
जय नेपाल। के छ संस्कृति बहिनी?
ठिक छ सर। बल्ल पो मैले हजुरलाई जय नेपाल गरेको सुहायो त। आफ्नै गाउँको दाई भएर पनि हिजोका दिनमा हजुरले मलाई जय नेपाल भनेर अभिवादन गर्दा के नमिला नमिला जस्तो लाग्थ्यो, बल्ल हजुरलाई मैले अभिवादन गर्दा सुहायो नि।
सुहाउने नसुहाउने भन्दा पनि यो त फौजको सामान्य नियम नै हो नि बहिनी। हाम्रो नाता सम्बन्ध जेसुकै भए पनि यो फौजी पोसाक लगाइसकेपछि सिनियरलाई जुनियरले आदर सम्मान गर्नु, दुरुस्तीका साथ अभिवादन गर्नु, आफूभन्दा माथिल्लो दर्जाका अधिकारीले दिएको आदेशको तदारुकताका साथ पालना गर्नु, यही नै त हो नि हामी फौजको परम कर्तव्य, होइन त?
होइन, अब कान्छी छोरीको नि बिहा गर्ने बेला त भएकै हो। होइन, त्यो केटो एक्कासी मेरो घर माग्न आयो बा, फेरि सशस्त्र प्रहरीमा इन्सपेक्टर छु पनि भन्यो। अनि को रहेछ त? तैपनि छोरासँग एक वचन सोध्नु पर्यो, बुझ्नु पर्यो। ल।
हो नि सर, हामी फौजीहरूको त गहना हो नि अनुशासन। अनुशासन बिनाको फौजी त फौजी नै हुन सक्दैन नि। सर, बुवाको फोन आएको रहेछ।
हस् हस्। अनि संस्कृति बहिनी, के छ त तिम्रो हालखबर? अस्पतालतिरको के छ?
ठिक छ सर। अनि मैले त तपाईँको त बिहेको कुरा पो सुनेको थिएँ। अनि तपाईँ त घनश्याम दाईको बहिनी पो माग्न जानुभएको थियो अरे त।
घनश्याम दाईलाई त्यही कुरा मिलाउन चाहिँ आएको कि म यता।
हेलो, बाबु छोरा घनश्याम, अब त हिँड्न सक्ने भयो होला नि होइन?
अहिले त धेरै सुधार भइरहेछ बुवा, सायद सक्छु होला।
अनि तिमीलाई चाहिँ कसरी थाहा भयो त म केटी माग्न गएको थिएँ भन्ने कुरा?
थाहा हुँदैन त सर, सरिता त मेरो क्लासमेट पो हो त।
ए हो र? कहिले भनिन त सरिताले तिम्रो बारेमा?
ठिकै छ नि सर, अब थाहा भइहाल्यो नि। मैले पनि अस्ति तिहारमा घर जाँदा थाहा पाएको। तपाईँकै हुने होला सासुआमाले भने हो कि?
सासु नै त नभन न, अहिले भइसक्नु भएको छैन। अनि फेरि मलाई उहाँहरूले छोरी दिने हो कि होइन?
यस्तो लायकको मान्छेलाई नि छोरी नदिने भन्ने कुरा हुन्छ त?
अनि सुन त बाबु, हाम्रो कान्छीलाई एकजना केटा माग्न आयो, तिमीहरूकै सशस्त्र प्रहरीमा इन्सपेक्टर छ अरे। मैले त उपल्लो जातको भए पनि दिन्न भनिदिएँ, तैपनि तिमीसँग एक वचन सल्लाह लिन खोजेको नि। को रहेछ त्यो मान्छे, यसो बुझ्न।
बुवा पनि झन्डै 37,000 कर्मचारी छन् बुवा हाम्रो सङ्गठनमा। 1000 भन्दा बढी त इन्सपेक्टर साहबहरू छन्। कसरी बुझ्ने भन्नु त? को हो के हो अब थाहा नभइकन कसरी बुझ्ने भन्नु न? नाम थर दरबन्दी सबै थाहा छ त हजुरलाई? छैन नि है।
अनि सुन त, अनि कहिले हुने हो डिस्चार्ज त?
एक दुई दिनमै डिस्चार्ज हुन्छ होला बुवा। म घरमै आएर कुरा गर्छु नि है बुवा।
ए ल बा ल ल ल ल ल ल।
ल, मैले फोन राखेँ अहिले। घरमा बहिनी माग्न भनेर एकजना इन्सपेक्टर साहब आउनु भएको रहेछ हाम्रै, तर बुवाले जात नमिल्ने भनेर फर्काइदिनु भएछ।
ए हो र दाइ, तपाईँलाई त्यही भन्न पो फोन गर्नुभएको रहेछ बुवाले?
कहाँ हुनु, त्यो इन्सपेक्टर साहब को हो राम्रोसँग बुझ त भन्दै हुनुहुन्थ्यो। अब बुवाले भन्ने बित्तिकै कसरी बुझ्न सकिन्छ भन त? हुन्छ चाहिँ भनिदिएँ, त्यति हो। अनि आत्माराम सर, हजुर इन्सपेक्टर चाहिँ कसरी हुनुभयो भन्नु त?
यही अस्पतालमा चाहिँ तपाईँको बुवाको लागि भनेर संस्कृति बहिनीसँग औषधि लिन आउँदा संस्कृति बहिनीले मलाई धेरै कुरा सम्झाइन्। उनको कुराले मेरो मनमा धेरै ठुलो परिवर्तन ल्याइसकेको थियो।
सबैले आफूले सक्ने ठाउँबाट आआफ्नो तरिकाले राष्ट्र सेवामा खटिएका हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरू देख्दा मलाई कस्तो कस्तो भइसकेको थियो। त्यसपछि मैले त्यही दिन विचार गरेँ कि जस्तोसुकै कठिन परिस्थिति आइपरेमा पनि यो जागिर नछाड्ने भनेर। मैले आफूले विदेश जानको लागि तयारी गरेका सम्पूर्ण कागजातहरू फालिदिएँ अनि एउटा परिवर्तित मानसिकता बोकेर म ब्यारेक फर्किँदा,
ओ bro, how are you man? कताबाट आउँदै?
के हो भाइ, जुनियरले सिनियरलाई सम्बोधन गर्ने तरिका यही हो? आफूभन्दा सिनियरलाई चाहिँ अनुशासनहीन तरिकाले बोलाउने। ल बेन पोजिसन जा, खुरुकन बेन पोजिसन जा न, आदेश लाग्दैन तँलाई, बेन पोजिसन जा।
तर दाजु पनि झन् एउटा खुसीको कुरा सुनाउनु भन्दै आएको त सजायमा पो परियो।
जेसुकै भए पनि फौजमा आफूभन्दा दाहिना कमान्डरलाई गर्नुपर्ने आदर सम्मान गर्न त भुल्नु भएन नि। ल खडा।
दाइ पनि झन् जुनियर भाइलाई माया गर्नु जान्नु छैन के? उहाँ भने आफू चाहिँ इन्सपेक्टरमा भर्ना खुलेको छ, अनि दाजुभाइ सँगै फर्म भरेर सँगै पढौँला भनेर सल्लाह गर्न आएको त।
के रे इन्सपेक्टरमा भर्ना खुलेको हो र भने? ल भाइ यार, तिमीलाई जानकारी गराएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब हामीले ड्युटी पाएको समयमा चाहिँ मिलेर पढ्नुपर्छ यार, लोकसेवाको तयारी गर्नुपर्छ, फिजिकल फिटनेसको पनि तयारी गर्नुपर्छ, ज्यान लागिसकेको छ। अनि यसपालि चाहिँ को को छन् त हाम्रो यहाँबाट चाहिँ इन्सपेक्टरमा फर्म भर्नेहरू?
यसपालि त हजुरआमा मात्रै हो दाइ। फेरि हल्ला मेरो साहबले ड्युटी मिलाइदिउँला, राम्रोसँग पढेर तयारी गर्नु भन्नुभएको छ। फेरि अप्ठ्यारो परिस्थिति बाहेक हामीलाई सामान्य समयमा पढ्न फुर्सद मिल्नेवाला छ दाइ।
ल भाइ, एकदमै खुसीको खबर ल्यायो यार तिमीले। अहिले चाहिँ हामी तयारी गर्नतर्फ लाग्नुपर्छ। अहिले मेहनत गर्ने बेला हो, भविष्य निर्धारण हुन्छ हाम्रो अहिलेको मेहनतले। त्यस कारणले अहिले केही समय दुःख गर्दाखेरि भोलिको दिनमा सुख पाइन्छ भने दुःख किन नगर्ने? अहिले दुःख गर्न चाहिँ तयारीतर्फ लागौँ यार।
ल हुन्छ दाइ। अनि तपाईँसँग पढ्नको लागि कुन कुन किताबहरू छ त? अहिलेको लेटेस्ट बुकहरू किन्नु पर्ला है दाइ।
ल हुन्छ यार, उतै ब्यारेकतिर गएर कुरा गरौँला। अब हेर, समसामयिक किताबहरू चाहिँ अहिलेको लेटेस्ट किनेर पढौँला। अनि त्यसपछि म इन्सपेक्टरमा छनौट भएँ।
ए हो र सर? ल सर, खुसी लाग्यो तपाईँको प्रगति सुन्न पाउँदा। आज धेरै दिनपछि आफ्नो नजिकको मान्छेले राम्रो प्रगति गरेको देख्न पाइयो, खुसी छु सर। हिजोका दिनमा विदेश जान हुँदैन भनेर मैले हजुरलाई सल्लाह गर्दा हजुरले जसरी भए पनि जाने भनेर जुन त्यो मानसिकता बनाउनु भएको थियो नि, त्यो हेर्दा त आज हजुरमा कत्रो परिवर्तन आएको रहेछ। एकदमै खुसी लाग्यो सर। हजुरको बिहे भएको छ कि छैन?
छैन, अब गर्ने विचार गर्दैछु, गर्नु पर्ला। मिलेसम्म यसैपालि चाहिँ लगन गाँठो कस्ने विचारमा छु, हेरौँ अब के हुन्छ।
ल सर, बिहेमा चाहिँ जसरी पनि बोलाउनु होला है।
सरले त हजुरलाई बिहेमा जसरी भए पनि बोलाउनु नै हुन्छ। हजुर ढुक्क हुनु न दाइ, होइन त सर?
घनश्याम दाई मात्र होइन, संस्कृति बहिनी पनि हुन्छ नि मेरो बिहेमा।
ल सर, मेरो औषधि खाने बेला पनि भयो, म वार्डतिर जान्छु, पछि भेट्दै गरौँला नि। जय नेपाल सर।
ल हुन्छ दाई, हुन्छ, जय नेपाल।
अनि खै त दाइ, किन घनश्याम दाइलाई केही पनि नभन्नु भएको? अहिले भन्नुभएको भए राम्रो हुन्थ्यो नि।
ठिकै छ नि, पख न, पछि बालाई लिएर चाहिँ घनश्याम दाई घरमै भएको बेलामा गएर कुरा गरौँला नि, हुँदैन? ल हिँड जाउँ हामी पनि अफिसतिर। ल नमस्कार बुवा।
बुवा नमस्कार। बसौँ न।
बसौँ बसौँ, म मिलाउँछु।
बस।
बसौँ बुवा।
तपाईँ फेरि आउनुभयो घनश्याम? उहाँ नै हो तेरो बहिनीलाई बिहा गर्छु भनेर माग्न आउनुभएको। अनि उहाँकै बारेमा सबै कुरो बुझ भनेको थिएँ नि।
उहाँको बारेमा बुझ भन्नुभएको बुवा, उहाँलाई त म पहिलेदेखि नै चिन्छु नि।
हजुरलाई नि त म पहिल्यैदेखि चिन्छु नि, मलाई पनि त चिन्नुपर्ने हो। म चण्डेश्वरी गाउँको कृष्णहरि पण्डितको छोरा त हो नि।
ए तपाईँ कृष्णहरि पण्डितको छोरा पो? ल उहाँलाई त किन नचिन्नु त्यति ठुलो बडा मान्छेलाई। अनि कति कामले पाल्नुभयो कुन्नी?
अब पहिलाको जस्तो जमाना रहेन हजुर। तपाईँ हाम्रो पालामा पो केटाकेटीको बिहा भइसकेपछि मात्र परिचय हुन्थ्यो। अब त केटा र केटीको पहिल्यै चिनजान भेटघाट गरिसकेपछि अनि बल्ल भन्न आउँछन्। यसले पनि सशस्त्र प्रहरी जवानमा जागिर खाएको थियो, पछि जागिर छोड्छु भनेर विदेशतिर जान्छु भन्न थाल्यो। कसबाट के शिक्षा पाएको नि, लोकसेवा पास गरेर इन्सपेक्टरमा नाउँ निकालेछ। त्यो पनि राम्रै भयो। अब हुर्के बढेको छोरो बिहे गरिदिनु पर्यो भन्ने सोच गर्दै थिएँ, उसैले पो कुरो चलाएर ल्यायो। खुलस्त भन्नुपर्दा हजुरको छोरीलाई मन पराउँदो रहेछ, माग्न पो आएको म त।
ए कुटुम्ब त तपाईँहरू राम्रै आएको हो। फेरि कृष्णहरि पण्डित भनेपछि नचिन्ने को नै छ र?
खै म त के भनौँ,
भन्नुहोस् न, मनमा केही तुस छ भने भनिहाल्नुपर्छ, सल्लाह गरेर मिलाउला नि।
कुरो त राम्रै हो। अब तपाईँहरू पर्नुभयो ब्राह्मण कुलका, अलि मिल्दैन कि भनेर गाह्रो माने मात्रै हो।
म एउटा कुरा भनौँ हजुरलाई, अहिलेको जमानामा पनि कहाँ त्यस्तो कुरा गर्नुभएको त? अहिले त जोसँग सम्बन्ध गाँसिँदैछ उसँग जीवन बिताउन सक्षम छ कि छैन, उसको बानी बेहोरा आचरण कस्तो छ, त्यो नै ठुलो कुरा पो हो त, त्यो पो हेर्नुपर्छ त।
हो नि बुवा, अहिलेको 21औं शताब्दीमा संसारमा जम्मा दुईवटा जात छन्, पुरुष र महिला। अनि अहिले आएर पनि तपाईँले जातको कुरा गरेर सुहाउँछ बुवा? जातभन्दा पनि विवाह गरेर घरजम गर्न सक्षम हुन्छन् कि हुँदैनन्, भविष्यमा योजना कस्तो छ, भावी दिनलाई कसरी अगाडि बढाउँछन्, अनि सन्तानको कुरा, माया ममताको कुरा, एकअर्काको सेयरिङको कुरा, केयरिङको कुरा पो ठुलो हुन्छ बुवा, जातको कुरा गरेर हुन्छ?
हो त नि त, बाबुले भनेको एकदम ठिक छ।
अब सबैजना राजी भएपछि सबैको खुसी नै हाम्रो खुसी। तैपनि सामाजिक परम्परा, संस्कार, रीतिरिवाज मान्नु पनि त हाम्रो कर्तव्य हो नि, होइन र?
हेर्नुहोस् बुवा, हामी त फौजी मान्छे, फौजमा विभिन्न जात जाति भाषाभाषीका मान्छेहरू हुन्छन्। हाम्रो नेपालमा बोल्ने झन्डै 120 भन्दा बढी भाषा अनि त्योभन्दा बढी जात जातिका मान्छेहरू चाहिँ छन्। यी सबैको सम्मिश्रण विविधता पाइन्छ फौजी घरमा। हामी त्यहाँ हुँदाखेरि यो वरको त्यो परको भनेर चाहिँ कसैलाई भेदभाव त कि मनमा कुनै किसिमको शङ्का समेत उब्जिँदैन। हामी जो जहाँबाट आएको भए पनि, जुनसुकै जातको भए पनि त्यहाँ एउटै आमाको कोखबाट जन्मिएको सन्तान झैँ मिलेर बस्छौँ। त्यहाँ कहिले बेमेल हुँदैन त। त्यहाँ सबैको एउटै जात हुन्छ, सशस्त्र प्रहरी, अनि सबैको एउटै कर्म हुन्छ, पवित्र राष्ट्र सेवा।
ल तपाईँहरूको कुरा के के हो त्यो चाहिँ मलाई थाहा भएन, तर बुवा हाम्रो सरितेको लागि उहाँ जस्तो लायकको हामीले पाउँदैनौँ। हुन्छ बुवा, पक्का गरिदिउँ।
मैले तपाईँहरूको कुरा पनि सुने, छोराको विचार पनि बुझेँ। अब हामी त घर गृहस्थी गरेर अस्ताउन लागेको जुन जस्तै हौँ। जिन्दगी बिताउनु पर्ने छोरीले हो। छोरीलाई कुनै आपत्ति छैन भने तपाईँहरूको कुरामा म पूर्ण सहमति छु। के छ विचार, हुन्छ त?
खोइ अब हजुरहरूलाई जे ठिक लाग्छ त्यही।
होइन नानी, तेरो अनुहार हेर्दा त केटो अझै मन परेको छैन जस्तो छ।
कहाँ हुनु नि, मलाई त मन परेको छ।
देख्नुभयो, तपाईँ हाम्रो चिनजान मात्रै थियो, अब त सम्धि सम्धि हुने भयौँ।